सैनिक बजार 1 को सदस्य रिता श्रेष्ठबाट नमस्कार व्यक्त गर्न चाहन्छु। म चाहिँ यस इकाइ समिति 1 को नयाँ सदस्य भएको कारण, अब पहिलोचोटि प्रस्तुति भएको कारण केही क्षमा त्रुटि भएमा क्षमा दिनुहोला भन्न चाहन्छु। र म यो के अरे समिति उपसमिति क्षमता अभिवृद्धि कार्यक्रममा पहिलोचोटि सहभागिता भएको कारण यहाँ नयाँ कुराहरू, नयाँ जिज्ञासाहरू सुन्न पाएँ। यसमा आफूलाई धेरै भाग्यमानी ठानेको छु। र म चाहिँ यस संस्थामा सदस्य चाहिँ पहिलेदेखि रहेको र एकै समिति सदस्यको सदस्य चाहिँ भर्खर हामी मात्र चयन भएको हुँदाखेरि म यस संस्थामा यस कार्यक्रममा चाहिँ आफ्नो उपस्थिति आउन, कार्यक्रममा सहभागी हुन पाउन चाहिँ आफूलाई एकदम भाग्यमानी ठानेको छु। र आजको समिति उपसमिति क्षमता अभिवृद्धि कार्यक्रममा हाम्रो संस्थाको विभिन्न योजनाहरू बारेमा जान्ने अवसर पाएँ र अरू कसैले योजनाको बारेमा सोद्धा जवाब दिन सकिने संस्थाको अथवा ट्यागबारे जान्ने अवसर पाएँ। साथै विषयगत उपसमितिमा जस्तो तिनवटा उपसमिति रहने र त्यसमा विषयगत समिति, व्यवसायगत समिति, भौगोलिक समिति र यसमा व्यवसायगत उपसमितिमा डेरी उद्योग भयो, चिया व्यवसाय, त्यस्तै अन्य व्यवसायहरूको बारेमा जान्न अवसर पाएँ। त्यस्तै मेरो पनि एउटा किराना पसल छ, म त्यसमै आबद्ध भएर काम गरिरहेको छु। र त्यस्तै बैठकको विषयहरूको बारेमा जानकारी, सदस्य पहिचान अनि त्यस्तै समवेदनामा उपस्थित हुने, सुत्केरी महिला सुत्केरी हुँदाखेरि अब हामीले गएर उहाँहरूसँग साझेदारी गर्ने, कसरी सहयोग गर्ने भन्ने बारेमा जानकारी पाउने अवसर पाएँ। त्यसको लागि म धेरै खुसी छु। त्यस्तै सदस्यहरूलाई चाहिँ उद्यमी बन्न प्रोत्साहन गर्ने, संस्थामा संलग्न भएपछि विभिन्न सामुदायिक कार्यमा संलग्न हुने अवसरहरू पाउने बारेमा मैले जानकारी पाएँ। यसमा एकदम म आफूलाई भाग्यमानी ठानेको छु। त्यस्तै हामीले समितिमा उपसमिति तथा एकै समितिले आफूलाई स्वयंसेवकको रूपमा लिनुपर्ने र बिना कमाई निस्वार्थ रूपमा स्वेच्छाले संस्थामा लाग्नुपर्ने भन्ने कुरा पनि अनुभूति गर्न पाएँ। र यति भन्दै।